एउटा राजपरिवारको राजाको नातिले घोडा चढेर हिँड्न थाल्यो
हजुर।
है। राजाले आफ्नो नाति घोडा चढेको मन परेन र दरबारमा बोलाए, तिमी किन यसो गर्छौ भन्दा, बुवाजुर मैले तपाईले करोडौँको गाडी चढेको पनि देखेको छु, मेरा बाले पनि करोडौँ गाडी चढ्नुभयो, तर मेरा हजुरबाले घोडा चढ्नुभयो, त्यो हजुरबा खुसी नै हुनुहुन्थ्यो, तपाईहरू गाडी चढ्दा पनि खुसी नै हुनुहुन्छ, तर मैले यो घोडा बाध्यताले होइन, मलाई रहर लागेर चढेको, रहरले मलाई घोडा चढ्न बाध्य बनायो, मेरो रहरले। त्यही रहर चाहिँ नि अबको 50 वर्ष पछाडि मान्छेले खोज्छन्, त्यही रहर डोको खोज्छन्, नाम्लो खोज्छन्, होइन, हलो खोज्छन्, कोदालो खोज्छन्, हो, बुझ्नुभयो? आफ्नो जर्जर रहिरहेका ती जमिनहरू अझै जर्जर बनाउन जमिन खोजी हुन्छ, होइन? किनकि त्यो समय आउन बाँकी नै छ क्या। अहिले हामी बिचका मान्छेहरू अलिक धेरै नै आनन्दको जिन्दगी जिरहेछौँ, आनन्दको आउन सक्छ समय, जोगिनुपर्छ।
नेपाली जनता यस्तो छ कि अरूको धेरै आश मान्ने, तर नेपाली जनतालाई विलासी जीवन जिउनु परेको छ के। यस्तो हुँदै गयो भने निकट भविष्य तपाईँले कस्तो देख्नुहुन्छ गुरु? आउने भविष्य के छ त हाम्रो यो पुस्ताहरूको लागि?
खोज्छौ सुख गर्छौ पाप जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। हो, हामी के गर्दैछौँ?
ओ my God.
सुख खोजेको छौँ, तर हामी सुखको खोजी गर्दा गर्दै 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 दुःखको खाडलमा मजाले जाकेको छौँ, किनकि हाम्रो कर्म शुद्ध भएन।
सुख खोजेको छौँ, भएन।
हामीले जुन हाम्रो रोपाइ थियो, हाम्रो जुन हामी जन्मेको थियौँ जे गर्न, त्यो हामीले नगरिसकेपछि हामीले सुख कुनै पनि हालतमा पाइँदैन।
पाइँदैन।
मानवहरूले दुःख पाउनुको रिजनै यही हो।
अहिलेको
डिप्रेसन हुनुको कारण के हो? सुख धेर खोजेर मान्छे बिग्रेका होइनन्। सुख खोज्दा खोज्दै दुःख पाउँछौ। कर्म यस्तो गर, होइन, जुन कर्मले तिमीलाई सफलताको धुरीमा लगोस्।